सुकुम्बासी बस्तीमा बस्नेहरुको भेटियो सयौं रोपनी जग्गा। बाहिर आलिसान महल, खोला कब्जा गरेर भाडामा लगाउछन् घर। सरकारले बागमती किनारबाट सुकुम्बासीलाई हटाउन माइकिङ गरिरहँदा, सुकुम्बासीको घरमा डोजर चलाउने तयारी गरिरहँदा कतिपयलाई लागेको हुन सक्छ बिचरा सुकुम्बासीलाई किन लखेटेको होला। तर बागमती किनारमा सुकुम्बासीको नाम बजाएर बसोबास गर्नेहरू अधिकांश हुकुमबासी रहेको प्रमाण फेला परेको छ। यिनको नाममा ठाउँ ठाउँमा गरेर सयौं रोपनी जमिन भेटिएको छ। एकैजनाको नाममा 25 रोपनीसम्म जग्गा फेला परेको छ। कैयौं ठाउँमा पटक पटक जग्गा किनबेच गरेर धन्दा चलाउँदै आएको पाइएको छ। त्यसो त बस्तीभित्रै भव्य भवन बनाएर घरै बेच्नेदेखि भाडामा लगाएर खानेसम्मको धन्दा सुकुम्बासीको आवरणमा यिनीहरूले वर्षौंदेखि चलाउँदै आएका छन्। सुकुम्बासी बस्तीमा रहेका मध्ये घर मूलीको प्राप्त नागरिकता नम्बरलाई आधार मानेर हेर्दा झन्डै 90% भन्दा धेरै व्यक्तिको अन्यत्र जग्गा रहेको पाइएको छ। कतिसम्म भने सुकुम्बासी भनिएका एकै व्यक्तिसँग 25 रोपनी जग्गा रहेको तथ्य फेला परेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले प्राप्त गरेको विवरण अनुसार थापाथलीको सुकुम्बासी मध्ये सबैभन्दा धेरै जग्गा दिनेश मान श्रेष्ठसँग रहेको पाइएको छ, जसको नाममा झन्डै 13,000 वर्गमिटर अर्थात् करिब 25 रोपनी जग्गा रहेको देखिएको छ। काभ्रेको पाँचखाल स्थायी ठेगाना रहेका उनको कारोबारको विवरण हेर्दा उनी घर जग्गा कारोबारी हुन सक्ने देखिएको प्राधिकरणले जनाएको छ। उनीसँग धनकुटाको हात्ती खर्कमा 23 रोपनी 3 आना, मकवानपुरको हाँडी खोलामा 1 रोपनी 14 आना र मकवानपुरकै भैँसेमा 8 आना जग्गा भेटिएको छ। त्यस्तै मकवानपुरको धियाल स्थायी ठेगाना भएका चन्द्रबहादुर योन्जनसँग 11,936 वर्गमिटर अर्थात् झन्डै 23 रोपनी जग्गा रहेको देखिएको छ। उनीसँग सिन्धुलीको कपिलकोटमा 9 रोपनी 3 आना, सिन्धुलीकै महेन्द्र झाडीमा 11 रोपनी 7 आना र काठमाडौँको चङ्गु नारायणमा 2 आना 12 पैसा जग्गा रहेको प्राधिकरणले जनाएको छ। लमजुङको मध्य नेपाल नगरपालिकाका पदमराज खड्कासँग लमजुङको बागेमा 7 कित्तामा झन्डै 11,000 वर्गमिटर अर्थात् 21 रोपनी 11 आना जग्गा देखिएको छ। थापाथलीको सुकुम्बासी बस्तीमा बस्ने मात्रै 33 जनाको नाममा सयौं रोपनी जग्गा फेला परेको छ। थापाथलीको सुकुम्बासी बस्तीमा बसेका कसको कति छ जग्गा? दिनेश मान श्रेष्ठ काभ्रे, धनकुटा र मकवानपुरमा गरेर 25 रोपनी 9 आना, चन्द्रबहादुर योन्जन मकवानपुर, सिन्धुली र काठमाडौँमा गरेर 23 रोपनी 6 आना, पदमराज खड्का लमजुङमा 21 रोपनी 11 आना, टेकबहादुर दर्जी खोटाङको मतिममा 18 रोपनी 6 आना, बुधे तामाङ नुवाकोटको बेलकोटमा 14 रोपनी 1 आना, समरसिंह प्रजा धादिङको महादेव स्थानमा 10 रोपनी 11 आना, दिलमाया खत्री केसी दोलखाको माटीमा 6 रोपनी 3 आना, रूपमुनि ढुङ्गाना काठमाडौँ, रामेछाप र ललितपुरमा गरेर 19 रोपनी 9 आना, कर्णबहादुर राई सोलुखुम्बुको नेचा बेतघारीमा 3 रोपनी 12 आना, दिलबहादुर तामाङ रौतहट चन्द्रनिगापुरमा 3 रोपनी 8 आना, श्याम परियार मकवानपुरको चितलाङमा 3 रोपनी 6 आना, विष्णु उप्रेती काभ्रेको बारथलीमा 3 रोपनी 6 आना, पवित्र माया मगर्नी काठमाडौँ मकवानपुरको टिस्टुङ चितलाङमा गरेर 3 रोपनी 12 आना, केदार महतो नुनिया महोत्तरीको सोनामामा 2 कट्ठा 7 धुर, भागवतराम सप्तरीको बिसरियामा 1 कट्ठा 18 धुर, सूर्यबहादुर सेलवाल ललितपुरको लेलेमा 1 रोपनी 8 आना, सीता चालिसे काठमाडौँ ललितपुरको टिकाथली र भक्तपुरको सिपाडोलमा गरेर 19 आना, मिन राणा मगर काभ्रेको कुशा देवीमा 8 आना 2 पैसा, दुर्गा खड्का मकवानपुरको ज्यामिरेमा 7 आना, कृष्ण प्यारी तण्डुलकार काठमाडौँको भीमढुङ्गामा 6 आना 1 पैसा, सीता पौडेल छेत्री ललितपुरको लामाटारमा 3 आना 5 पैसा, कैलाश खड्का चितवनको रतनपुरमा 5 आना 1 पैसा, राज खुलाल मकवानपुरको पदम पोखरीमा 5 आना 1 पैसा, ललीमाया श्रेष्ठ रामेछापको गागलमा 4 आना 2 पैसा, सुन्तली राई नुवाकोटको भैरवीमा 4 आना 2 पैसा, जगेन्द्र बहादुर बुढा भक्तपुरको ददीकोटमा 4 आना 1 पैसा, हिरा थापा तनहुको सजामा 4 आना 1 पैसा, कैलाशवती देवी रौतहटको चन्द्रनिगापुरमा 8 धुर, कान्छीमाया गुरुङ चितवनको पञ्चकन्यामा 4 आना, चेतमाया श्रेष्ठ चितवनको मङ्गलपुरमा 2 आना 2 पैसा, शकुन्तला भारती काठमाडौँको सौखेलमा 2 आना 2 पैसा, डम्बरबहादुर रुम्जन काठमाडौँको वज्रबाराईमा 2 आना 1 पैसा, सरस्वती बस्नेत काठमाडौँको बुढानीलकण्ठमा 3 पैसा 3 दाम। यी बाहेक काभ्रेको बुढाखानी घर भएका नारायण बहादुर मगर, धादिङको थाक्रे घर भएका माइला तामाङ र काभ्रेके गणेश स्थान घर भएकी मीना कोइरालाको नाममा यसअघि जग्गा भए पनि विभिन्न समयमा बिक्री गरिसकेको विवरणमा देखिएको छ। मगरसँग काभ्रेको सागामा 5 रोपनी भन्दा बढी र बुढाखानीको 2 रोपनी भन्दा धेरै जग्गा थियो। यसरी आना होइन रोपनीमा खेल्नेहरू पनि म सुकुम्बासी हुँ भन्दै नदी किनारको जग्गा कब्जा गर्दै वर्षौंदेखि बसोबास गरिरहेका थिए। अनि यिनलाई हुकुमबासी नभने कसलाई भन्ने? यति मात्र होइन, यिनले सुकुम्बासी बस्तीमा घर बनाएर त्यहाँ भाडामा लगाउने र घरै बेच्ने सम्मको धन्दा चलाउने गरेको समेत खुलासा भएको थियो। यस्तै हुकुमबासीका कारण कतिपय वास्तविक सुकुम्बासी भने समस्यामा परेको देखिन्छ। अझै रोचक कुरा त के छ भने सुकुम्बासी बस्तीमा हैकम चलाउने वास्तविक सुकुम्बासी नभएर बाहिर घर भएका र बाहिर बस्दै आएका तर सुकुम्बासी बस्तीमा घर बनाएर भाडामा लगाएकाहरू छन्। अझै सुकुम्बासी उचालेर अहिले बस्ती बस्तीमा सडक सडकमा यिनैले प्रदर्शन गर्दै तमासा देखाइरहेका छन्।
डोजर ल्याउन पाइँदैन, डोजर ल्याउन पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन,
सुकुम्बासी बस्तीका यहाँ बसोबास गर्दै आएका व्यक्तिहरू प्रदर्शनमा उत्रिएका छन्।
निरङ्कुश सरकार चाहिँदैन,
थापाथली स्थित यो सुकुम्बासी बस्तीमा अशान्त बनेको छ।
डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर।
थापाथली स्थित यो सुकुम्बासी बस्ती गरिबमाथि अन्याय बन्द गर भन्दै उनीहरू नारा लगाइरहेका छन्
ल आदरणीय सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले राष्ट्रिय जेनजी नागरिक अभियान लगायत सम्पूर्ण सुकुम्बासीको हकहितका लागि र यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरूमा हाम्रो तर्फबाट र म अभियान सुडाको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु।
र अभियन्ता सहित यहाँका स्थानीयहरू जो बसोबास गर्दै आएका छन् उनीहरू यसरी प्रदर्शनमा उत्रिएका छन्, नारा लगाइरहेका छन् र उनीहरू कुनै पनि हालतमा ब्याक नहुने अडानमा छन्। डोजर चलाए छाती थापिन्छ तर बस्ती खाली गरिँदैन भन्दै उनीहरू अडान लिइरहेका छन् र प्रदर्शनमा उत्रिराखेका छन्।
अहिलेको 2/3 सरकारले र 2/3का प्रधानमन्त्री बालेन्द्र शाह बालेनले चाहिँ आज सुकुम्बासी बस्तीमाथि डोजर आतङ्क ल्याएर चाहिँ डोजर चलाएर डराउने भनेर
अशान्त छ यतिखेर थापाथली स्थित यो सुकुम्बासी बस्ती र हामी देख्न सक्छौँ दर्शकबिन, एकातिर यसरी प्रदर्शन चलिरहेको छ, स्थानीयले प्रदर्शन गरिरहेका छन् भने अर्कोतिर यसरी यतापट्टि प्रहरी तैनात हुन थालिसकेको छ, यहाँ हामी देख्न सक्छौँ। र यति मात्र होइन, यहाँ केही सुकुम्बासीहरू भने यहाँबाट आफ्ना सामानहरू सुरक्षित गर्ने प्रयत्न पनि गरिरहेका छन्। उनीहरूले यसरी गाडीमा हामी देख्न सक्छौँ सामानहरू यहाँ प्याक गरेका छन् र निस्किने प्रयत्न गरिरहेका छन्। हामीले प्राप्त गरेको जानकारी अनुसार यहाँबाट थुप्रै गाडीहरूमा सामान यहाँबाट बाहिरिसकेको स्थिति छ। यद्यपि उनीहरू यो बस्ती खाली गर्न चाहँदैनन्, घर जोगाउनका लागि यसरी प्रदर्शन गरिरहेको स्थिति छ र उनीहरू कुनै पनि हालतमा यो बस्ती नछाड्ने अडानमा छन् र यहाँ डोजर चलाउँदा छाती थाप्ने भन्दै उनीहरू आक्रोश प्रकट गरिरहेका छन्। सुकुम्बासी बस्ती अशान्त छ, यो थापाथलीमा प्रदर्शन चलिराखेको छ सुकुम्बासीहरूको। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा बसोबास गर्ने सुकुम्बासीहरू सबै यहाँ केन्द्रित भएका छन् र उनीहरू कुनै पनि हालतमा नछाड्ने अडानमा छन्। त्यसो त यहाँ झन्डै 140 हाराहारी घर टहराहरू रहेका छन् र उनीहरू यहाँ वर्षौँदेखि बसोबास गर्दै आइरहेको स्थिति छ।